राष्ट्रिय युवा परिषदले देशैभरि समेटिने गरी नि:शुल्क तालिमहरू सञ्चालन गर्न गइरहेको छ। यदि तपाईहरू नि:शुल्क तालिम सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईहरूले हाम्रो यो च्यानललाई सब्स्क्राइब गरेर हामीसँगै जोडिनुहोला। हामीहरूले तपाईहरूलाई नि:शुल्क तालिम सम्बन्धी जानकारीहरू दिँदै आइरहेका छौँ र तपाईहरूले यो च्यानल मार्फत सबैभन्दा सुरुमा नि:शुल्क तालिम सम्बन्धीको जानकारीहरू पाउन सक्नुहुनेछ। साथीहरू, राष्ट्रिय युवा परिषदले देशका सम्पूर्ण प्रदेशहरू समेटिने गरी यो कार्यक्रम नि:शुल्क कार्यक्रम सञ्चालन गर्न गइरहेको छ। यदि तपाईँ पनि नि:शुल्क रूपमा यो तालिम लिन चाहनुहुन्छ भने तपाईहरूलाई पाएक पर्ने प्रदेशको ठेगाना अनुसार तपाईहरूले यो फारम भर्न सक्नुहुनेछ। यसमा तपाईहरूलाई मङ्सिरको 15 गतेसम्म तपाईहरूले फारम भर्न सक्नुहुनेछ। फारम भर्नको लागि तपाईहरूलाई क्युआर पनि दिएको छ। यो क्युआरलाई तपाईहरूले स्क्रिनसट गरेर पनि फारम भर्न सक्नुहुनेछ र यसको लिङ्क मैले तपाईलाई डिस्क्रिप्सनमा राखिदिनेछु र त्यहाँबाट गएर पनि तपाईहरूले फारम भर्न सक्नुहुनेछ। साथीहरू, त्यसैगरी तालिम सञ्चालन हुने स्थान भनेको जुन ठाउँमा 20 जनाको सङ्ख्या पुग्छ, मिनिमम पनि 20 जना सङ्ख्या एउटै क्षेत्रमा, जस्तै मानौँ प्लम्बरमा यदि कुनै प्रदेशमा 20 जनाको सङ्ख्या पुग्छ भने त्यो ठाउँमा तालिम सञ्चालन गरिनेछ भनेर भनिएको छ। र यसको मतलब न्यूनतम सङ्ख्या पुग्यो भने सम्पूर्ण प्रदेशहरूमा तालिमहरू सञ्चालन गर्ने उद्देश्यका साथ यो सूचना प्रकाशित गरिएको छ। त्यसैले तपाईलाई आफूलाई पाएक पर्ने प्रदेशमा स्थान छनौट गरी तपाईले स्थान छनौट गरेर फारम भर्न सक्नुहुनेछ र त्यही अनुसार तपाईलाई पछि फलोअप हुनेछ। फारम भर्नको लागि तपाईले यहाँ दिएको क्युआर स्क्यान गरेर पनि भर्न सक्नुहुनेछ र लिङ्क पनि मैले तपाईलाई मुनि राखिदिनेछु र आवश्यक केही जानकारी चाहिएमा तपाईहरूले यहाँनिर उपलब्ध भएका नम्बरहरू, धेरै नम्बरहरू यहाँ उपलब्ध गराएको छ र यो नम्बरहरूमा तपाईहरूले कल गरेर पनि बुझ्न सक्नुहुनेछ। साथीहरू, तालिमहरू 13 किसिमका रहेका छन् र त्यसमध्ये सुरुमा प्लम्बर रहेको छ, त्यसैगरी टेलर रहेको छ, सिलाइ कटाई, त्यसैगरी ब्युटिसियन रहेको छ, त्यसैगरी इलेक्ट्रिसियन रहेको छ, त्यसैगरी साथीहरू पाँचौँ नम्बरमा बारिस्टा रहेको छ र त्यसैगरी 6 नम्बरमा कुक रहेको छ, त्यसैगरी सिकर्मी, डकर्मी र मेसन, त्यसैगरी 8 नम्बरमा सामुदायिक पशु स्वास्थ्य कार्यकर्ता भनेर भनिएको छ र 9 नम्बरमा मोटरसाइकल सर्भिस मेकानिक भनेर भनिएको छ र त्यसैगरी 10 नम्बरमा बिल्डिङ पेन्टर भनेर भनिएको छ र 11 नम्बरमा बार्बर भनेर भनिएको छ र त्यसैगरी 12 नम्बरमा मन्टेसोरी र त्यसैगरी 13 नम्बरमा बेकर है। यी 13 किसिमका तालिमहरू सञ्चालन हुन गइरहेका छन् र यदि तपाईहरू यी तालिमहरूमा सहभागिता जनाउनु भयो भने तपाईहरूलाई खाजा भत्ताको पनि व्यवस्था गरिएको छ र तपाईले यो तालिम लिन सक्नुहुनेछ आफूलाई पाइक पर्ने ठाउँमा र अहिले तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँको प्रादेशिक सेन्टरमा पर्ने गरी तपाईले यदि फारम भर्नुभयो भने तपाईहरूले यो तालिम लिन पाउन सक्नुहुनेछ। साथीहरू, यो तालिम लिनको लागि फारमको लिङ्क मैले डिस्क्रिप्सनमा पनि राखिदिनेछु र त्यसका साथसाथै तपाईले त्यो फोटोलाई पज गरेर क्युआर गरेर पनि तपाईहरू यसमा यो फारममा जान सक्नुहुन्छ। यो फारममा गइसकेपछि तपाईले एउटा पासपोर्ट साइजको फोटो र त्यसैगरी नागरिकताको फोटोकपी पनि तपाईले अपलोड गर्नुपर्ने हुन्छ र सबैभन्दा यहाँनिर जुन ठाउँमा रातो रेड स्टार राखेको छ त्यसमा चाहिँ तपाईले अनिवार्य रूपमा फारम फिलअप गर्नुहोला। त्यसैगरी तपाईले सुरुमा आफ्नो नाम, त्यसैगरी तपाई आफ्नो महिला पुरुष के हुनुहुन्छ त्यो, त्यसरी वैवाहिक स्थिति र त्यसैगरी स्थायी ठेगाना है, आफूले स्थायी ठेगाना चुज गर्नुहोला र त्यसैगरी तपाईले स्थायी ठेगाना डिस्ट्रिक्ट भनेको छ जिल्ला चुज गर्नुहोला है। जिल्ला चुज गर्नको लागि यसरी आउँछ, यो चुज गर्नुहोला र त्यसैगरी तपाईलाई यहाँनिर स्थायी पालिका वा वडा पालिकाको नाम पनि लेख्नुहोस् भनेको छ, त्यो राख्नुहोला। बसोबास गर्ने ठेगाना अहिले कुन ठाउँमा बसिराख्नु भएको छ त्यो ठाउँको बारेमा त्यो ठाउँ लेख्नुहोला। हाल बसोबास गरेको जिल्ला भनेको छ र तालिम सञ्चालनका लागि केन्द्र तोक्ने आधारको रूपमा हाल बसोबास गरेको जिल्लालाई लिइनेछ भनेर भनेको छ र तपाईहरू कुन ठाउँमा चाहिँ तालिम लिन चाहनुहुन्छ अथवा कुन ठाउँमा बसिराख्नु भएको छ त्यो ठाउँ चाहिँ छान्नु होला है। त्यही अनुसारले चाहिँ तपाईँ अहिले अस्थायी रूपमा जहाँ बस्नु भएको छ त्यसैको आसपासमा हुने गरी तपाईहरूलाई चुज गर्ने भनेर भनेको छ। हाल बसोबास गरिरहेको पालिका र वडा पालिकाको नाम भनेर भनेको छ, यो पनि प्रोभाइड गर्नुहोला। तलका मध्ये तपाईँ कुन समुदायमा पर्नुहुन्छ, यो कुन समुदायमा पर्नुहुन्छ आफूले यहाँ चाहिँ छान्नुहोला। ब्राह्मण, क्षेत्री, आदिवासी, दलित वा अन्य। अनि त्यसै गरी अपाङ्गता भएमा केही लेख्नुहोला, खुलाउनुहोला, छैन भने यसमा केही पनि भर्नु पर्दैन। कुन क्षेत्रको तालिम लिन चाहनुहुन्छ यहाँनिर चाहिँ आफूले चुज गर्नुहोला। Plumber, tailor, assistant, beautician, barista, cook है, कुन चाहिँ तपाईँले लिन चाहनुहुन्छ यो चुज गर्नुहोला। र त्यसै गरी फोटो दुवै कान देखिएको भनेको छ, पासपोर्ट साइजको 1 MB भन्दा कम भएको यो फोटो चाहिँ अपलोड गर्नुहोला। मोबाइल नम्बर चाहिँ अनिवार्य रूपमा, इमेल आइडी राखे पनि हुन्छ, नराखे पनि हुन्छ, हालको उमेर लेखे पनि हुन्छ, नलेखे पनि हुन्छ। डेट अफ बर्थ जन्ममिति अनिवार्य रूपमा मेन्सन गर्नुहोला र नागरिकताको प्रमाणपत्र भनेर भनिएको छ, नागरिकताको प्रमाणपत्र पनि अनिवार्य रूपमा अपलोड गर्नुहोला। कपी अफ एजुकेसन क्वालिफिकेसन शैक्षिक प्रमाणपत्र यो अपलोड गरे पनि हुन्छ, नगरे पनि हुन्छ। हालको पेसा केही गर्नुहुन्छ कि गर्नु हुँदैन त्यो पनि मेन्सन गर्नुहोला।
परिवारको अन्दाजी वार्षिक आम्दानी भनेको छ, यो मेन्सन गरे पनि हुन्छ नगरे पनि हुन्छ। यसभन्दा अघि कुनै तालिम लिएको भए विवरण उल्लेख गर्नुहोला भनेको छ, छ भने मेन्सन गर्नुहोला। तालिम लिन चाहनुको कारण पनि भनेर भनिएको छ है। यसमा चाहिँ अब self employed, entrepreneur, foreign employment, अब विदेश जान चाहनुहुन्छ कि आफैले यहीँ केही गर्न चाहनुहुन्छ या चाहिँ आफूले सिकेर अरूलाई पनि सिकाउन चाहनुहुन्छ, त्यो तपाईँहरूले यहाँ राख्नुहोला। र यसरी नै यो फर्मको चाहिँ यो नमुना तपाईँहरूलाई मैले देखाएँ। यही अनुसारले तपाईँले यो फर्ममा आफ्नो सम्पूर्ण विवरणहरू राखेर फारम भर्नुहोला र केही नबुझेको खण्डमा हामीलाई वाट्सएपमा तपाईँले कल गर्न सक्नुहुन्छ। र तपाईँले यो राष्ट्रिय युवा परिषदको धेरै नम्बरहरू तपाईँलाई त्यहाँ उपलब्ध गराएको छ, त्यो नम्बरहरूमा कन्ट्याक्ट गरेर पनि सोध्न सक्नुहुन्छ है। साथीहरू, यस्तै नि:शुल्क तालिम सम्बन्धीको बारेमा सबैभन्दा सुरुमा जानकारी लिन चाहनुहुन्छ भने हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुहोला। हामीले तपाईँहरूलाई सुरुमा नै विभिन्न तालिमहरूको बारेमा जानकारी दिने कोसिस गरिरहेका हुन्छौँ र दिइरहेका पनि हुन्छौँ। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। नमस्कार।